मौद्रिक नीतिको लचिलो कार्यदिशालाई निरन्तरता दिइयो। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 82-83 को मौद्रिक नीतिको लचिलो कार्यदिशालाई पहिलो त्रैमासिक समीक्षा मार्फत पनि निरन्तरता दिएको छ। राष्ट्र बैंकले सोमबार मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्दै थप खुकुलो प्रावधान ल्याएको पनि जनाइएको छ। राष्ट्र बैंकले समीक्षा मार्फत जेनजी आन्दोलन पश्चात अर्थतन्त्र स्थिरतर्फ उन्मुख भएको दावी गर्दै उद्यमी व्यवसायीका लागि कर्जा सहुलियत समेत घोषणा गरेको छ। त्यस्तै जसअनुसार बाढी पहिरोबाट प्रभावित इलाम लगायतका जिल्लाका उद्यमी व्यवसायीले 10% ब्याज असुल गरी एकपटकको लागि कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरणको सुविधा पाउने भएका छन्। राष्ट्र बैंकले ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाएर 5.75% र नीतिगत दरलाई 4.50बाट घटाएर 4.25% बनाइएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको स्थायी निक्षेप सुविधा दरलाई 2.75%मा यथावत राखेको छ। त्यस्तै अनिवार्य नगद मौज्दात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्था यथावत कायम गरिएको छ। बैंक तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदरभन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने विद्यमान व्यवस्था खारेज गरिने भएको छ। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत अधिविकर्ष पर्सनल ओभरड्राफ्ट कर्जाको विद्यमान 50 लाखको सीमालाई बढाएर 1 करोड कायम गरिने मौद्रिक नीतिमा उल्लेख छ। लघुवित्त वित्तीय संस्थाबाट धितोमा प्रवाह गरिने कर्जाको अधिकतम सीमा 7 लाखबाट बढाएर 15 लाख रुपियाँ कायम गरिने, लघुवित्त वित्तीय संस्थाबाट ऋण प्राप्त गरेका ऋणीको कर्जा भुक्तानीमा पर्न गएको समस्यालाई ध्यानमा राखी भुक्तानीको तालिका परिमार्जन गर्न सकिने व्यवस्था मिलाइने भएको छ। विद्युतीय भुक्तानी कारोबार बढिरहेको तथा महानगरपालिकाका बैंक तथा वित्तीय संस्थाका शाखा उल्लेख्य रहेको सन्दर्भमा बैंक तथा वित्तीय संस्था स्वयंले महानगरपालिका रहेका शाखा समायोजन एकीकरण गर्न सक्ने व्यवस्था मिलाइने मौद्रिक नीतिमा उल्लेख छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय असल अभ्यास र आन्तरिक रूपमा विकसित प्रचलनलाई दृष्टिगत गर्दै बैंक तथा वित्तीय संस्थामा पारदर्शिता, जवाबदेहिता, सुशासन अभिवृद्धिका लागि घुस तथा भ्रष्टाचार विरुद्धको नीति सम्बन्धी व्यवस्था गर्न मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत गरिने समीक्षामा उल्लेख छ। चालु आबोको मौद्रिक नीति र पहिलो त्रैमासिक समीक्षामा गरिएका व्यवस्थाबाट मूल्य, बाह्य क्षेत्र र वित्तीय क्षेत्र स्थायित्व कायम हुँदै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुग्ने अपेक्षा मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाले गरेको छ। जेनजी आन्दोलन पश्चात बनेको सरकारले सुशासन सुदृढ गर्दै व्यावसायिक वातावरण अनुकूल बनाउन गरेका नीतिगत प्रयास र राष्ट्र बैंकले अवलम्बन गरेको मौद्रिक सहजताबाट अर्थतन्त्र क्रमशः सुदृढ हुँदै जाने अनुमान गरिएको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय साख रेटिङ एजेन्सी फिच ग्रुपले हालै सम्पन्न गरेको नेपालको सार्वभौम साख रेटिङमा गत वर्षकै बीबी माइनसलाई रेटिङ बीबीलाई निरन्तरता दिएको मौद्रिक नीतिमा उल्लेख छ। राष्ट्र बैंकका अधिक गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले वाणिज्य बैंकहरूको कार्यशैली, राष्ट्रको आवश्यकता, राष्ट्रिय आवश्यकता, मौद्रिक नीति तथा बैंकका सेवाका उत्पादनसँग समुन्नत नभएको भन्दै अन्तर्राष्ट्रिय असन्तुष्टि जनाउनु भएको छ। नेपालमा आर्थिक पत्रकार समाजको वार्षिक उत्सवको अवसरमा आयोजित समारोहमा उहाँले यस्तो समस्या समाधानका लागि राष्ट्र बैंकले वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतसँग छलफल गर्ने पनि जनाउनुभयो। उहाँले यी समस्याका कारण बैंकहरूको नाफा कमाउने क्षमतामा नै ह्रास आएको भन्दै शाखाका सम्बन्धमा पनि पुनर्विचार गर्न आग्रह गर्नुभयो। उहाँले व्यवस्थापक तथा प्रमुख कार्यकारी अधिकृतले थप काम गर्नुपर्ने आवश्यकता रहेको भन्दै केन्द्रीय बैंकले दिएको स्वतन्त्रताको पनि सदुपयोग गर्न सुझाव दिनुभएको छ। अब ब्याजदर स्थिर राख्दै कर्जा प्रवाह बढाउने खालको नीति पनि यसलाई मानिन्छ। पहिलो त्रैमासिक समीक्षा मार्फत धितोमा प्रवाह हुने लघु कर्जाको सीमा वृद्धि, बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट लिने ऋणको ब्याजदर घटाइयो, ओभरड्राफ्टको कर्जा सीमा बढाउने लगायतको व्यवस्था भयो। बैंक तथा वित्तीय संस्थाले पछिल्लो 3 वर्षदेखि लगातार ऋण दिन मिल्ने रकम थुप्रिएका बेला राष्ट्र बैंकले ब्याजदर अहिलेकै अवस्थामा स्थिर राख्दै कर्जा बढाउने गरी मौद्रिक नीतिको समीक्षा जारी गरेको छ। सोमबार जारी भएको पहिलो त्रैमासिक समीक्षा मार्फत धितोपत्रमा प्रवाह हुने लघु कर्जाको सीमा बढाउने, बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकमा ऋण ल्याउँदा तिर्ने ब्याजदर स्थायी तरलता सुविधा घटाउने र ओभरड्राफ्टको सीमा बढाउने लगायतका व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार अब नागरिकले व्यक्तिगत ओभरड्राफ्टमा 1 करोड रुपियाँसम्म ऋण पाउने भएका छन्। यसअघि यस्तो सीमा 50 लाख मात्रै थियो। ओभरड्राफ्ट मार्फत ऋण लिन पाउने व्यक्तिगत सीमा विगतमा 1 करोड नै थियो, तर राष्ट्र बैंकले उक्त सीमा घटाएर 50 करोड बनाएको थियो। अहिले फेरि त्यो सीमा बढाएर 50 लाखबाट 1 करोड बनाएको छ। यो व्यवस्थाले ओभरड्राफ्ट मार्फत धेरै कर्जा प्रवाह होस् भन्ने राष्ट्र बैंकले चाहेको छ। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत अधिविकर्ष ओभरड्राफ्ट कर्जाको विद्यमान सीमा 50 लाखमा वृद्धि गरी 1 करोड रुपियाँसम्म कायम गरिनेछ। मौद्रिक नीतिको त्रैमासिक समीक्षामा भनिएको छ कि लघुवित्त वित्तीय संस्थाबाट ऋण प्राप्त गरेका ऋणीहरूको कर्जा भुक्तानी पर्न गएको समस्यालाई ध्यानमा राखी कर्जा भुक्तानीको तालिका परिमार्जन गर्न सकिने व्यवस्था पनि राष्ट्र बैंकले गरेको छ। मौद्रिक नीतिको व्यवस्थाले संस्थागत निक्षेपकर्तालाई राहत हुने उल्लेख भएको छ, किनकि बैंक तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदरभन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकले खारेज गरिदिएको छ। अब बैंक तथा वित्तीय संस्थाले साधारण बचतकर्ता जस्तै संस्थापक निक्षेपकर्तालाई पनि निक्षेपमा उनीहरू समान अथवा बढी ब्याजदर दिन पाउने व्यवस्था भएका छन्। यसअघि बैंक तथा वित्तीय संस्थाले संस्थागत मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदरभन्दा कम्तीमा 1% बिन्दुले कम कायम गर्नुपर्ने व्यवस्था थियो। अहिले वित्तीय प्रणालीमा अधिक तरलता थुप्रिएको, ब्याजदर इतिहासमै सबैभन्दा कमजोर भएको, कर्जा माग नभएको बेला बैंक तथा वित्तीय संस्थाले मुद्दती निक्षेपमा संस्थालाई निकै कम मात्र ब्याज दिँदै आएका थिए। यही कारण संस्थापक निक्षेपकर्ताहरूको ब्याज आय घटेपछि उनीहरू मर्कामा थिए। अहिले राष्ट्र बैंकले के गर्यो त भने यो व्यवस्था, उक्त व्यवस्था खारेज गरिदिएको। लघुवित्त वित्तीय संस्थाले अब धितोमा 15 लाखसम्म कर्जा प्रवाह गर्न पाउने भएका छन्। करिब 4 वर्ष अघिको व्यवस्था थियो। त्यस यता लघुवित्त क्षेत्रमा समस्या आएको भन्दै राष्ट्र बैंकले 15 लाखको सीमा घटाएर 7 लाखमा बनाएको थियो। अहिले फेरि राष्ट्र बैंकले लघुवित्त संस्थाहरूले धितोमा प्रवाह गर्नुपर्ने ऋणको सीमा बढाएको, तर लघुवित्त संस्थाले बिना धितो प्रवाह गर्ने ऋणको सीमा भने यथावत राखिएको छ। राष्ट्र बैंकले बाढी पहिरोको प्रभावित ऋणलाई ऋणको पुनर्संरचना पुनर्तालिकरणको सुविधा दिएको छ। यो सुविधा अन्तर्गत व्यवस्था अन्तर्गत बाढी पहिरोबाट प्रभावित इलाम लगायतका प्राकृतिक विपत्तिका कारण असर पुगेका अन्य जिल्लाका उद्यम व्यवसायले ऋण पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउनेछन्, तर यसका लागि उनीहरूले तिर्न बाँकी ब्याजदरको कम्तीमा 10% रकम भने तिर्नुपर्छ। खास गरी इलाम लगायतका जिल्लामा आएको बाढी पहिरो प्रभावित ऋणीहरूका लागि राष्ट्र बैंकले यो सुविधा दिएको। हालैको बाढी पहिरोबाट प्रभावित इलाम लगायत प्राकृतिक विपत्तिका कारण असर पुगेका अन्य जिल्लाका उद्यम व्यवसायका लागि प्रभावित कर्जा तथा वित्तीय संस्थाले न्यूनतम 10% ब्याज असुल गरी एक पटकका लागि पुनर्संरचना वा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। राष्ट्र बैंकले भनेको छ कि राष्ट्र बैंकले ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाई 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाई 4.25% कायम गरेको छ। ब्याजदर करिडोरको तल्लो र माथिल्लो सीमाबीचको दूरी क्रमशः घटाउँदै नीतिगत दरलाई करिडोरको बीचमा सिमेट्रिक कायम गर्ने उद्देश्यले स्थायी तरलता सुविधा दर माथिल्लो सीमा र नीतिगत दर घटाइएको र राष्ट्र बैंक अनुसन्धान विभागका प्रमुख रामशरण गौतमले बताए। त्यस्तै गरी अब यस्तो व्यवस्थाले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा बैंकले तिर्नुपर्ने ब्याजदर कम हुने भएकोले उनीहरूको लागत कम पर्ने उहाँको भनाइ छ। तर राष्ट्र बैंकले ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको स्थायी तरलता निक्षेप सुविधालाई 2.75% यथावत कायम राखिएको छ। अनिवार्य नगद मौद्रिक र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्था राष्ट्र बैंकले यथावत राखेको छ। अहिले पनि नेपालको अर्थतन्त्रले भोगिरहेको मुख्य चुनौती तरलता व्यवस्थापन रहेको राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले बताए। बैंक तथा वित्तीय क्षेत्रभित्र पर्याप्त तरलता र न्यून ब्याजदर भएकै परिस्थितिमा पनि ठूलो पूर्वाधारमा लगानी विस्तार हुन नसक्नु चिन्ताको विषय भएको उहाँको भनाइ छ। बैंक तथा वित्तीय संस्थाहरूको लगानी केही निश्चित क्षेत्रमा केन्द्रित भएको बताउँदै स्थानीय आवश्यकता अनुसार कर्जा विस्तार गर्नुपर्छ। उनले भने कि मौद्रिक नीतिमा राखिएका प्रावधानहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्दा अपेक्षित परिणाममा आउन सकेको छैन। विशेष गरी कृषि, पर्यटन, ऊर्जा तथा उत्पादनमूलक क्षेत्रहरूमा कर्जा प्रवाह बढाउन सके आर्थिक गतिविधि बलियो रूपमा अगाडि बढ्ने उनको भनाइ थियो। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो नाफा वृद्धि केवल कर्जाको दरमा निर्भर नगराई व्यवसाय विस्तार, सेवा प्रवाहको सहजता र प्रविधिको प्रभावकारी प्रयोगमा ध्यान दिनु जरुरी छ। उनले सुझाव समेत दिएका छन्। मौद्रिक नीतिको उद्देश्य पूरा गर्न अब यसरी हेर्दाखेरि दरमा निर्भर गराई नगराई व्यवसाय विस्तार, सेवा प्रवाहको सहजता र प्रविधिको प्रभावकारी प्रयोगमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। त्यस्तै मौद्रिक नीतिको उद्देश्य पूरा गर्न बैंकहरू स्वयं सक्रिय हुनुपर्छ। वित्त र मौद्रिक नीतिहरू अझ लचक हुँदै जानेछन्, त्यसको लाभ लिन बैंक तथा वित्तीय संस्थाहरू तयार हुनुपर्छ। उनले भने अहिलेको अवस्थामा बैंकहरूको लोन प्याकेज पुनरावलोकन गर्नुपर्छ। विभिन्न क्षेत्रहरूबाट बैंकहरूको लोनबारे प्रश्न उठेको छ। अब बैंकहरूले यस्ता प्याकेजहरू पुनरावलोकन गर्ने बेला आएको छ। यस्तो मौद्रिक नीतिको समीक्षामा बैंक तथा वित्तीय संस्थालाई शाखा धेरै रहेका एकीकरण समायोजन गर्न सकिने सुविधा दिएको छ। महानगरपालिकामा शाखा विद्युतीय भुक्तानी कारोबार बढिरहेको तथा महानगरपालिकामा बैङ्क तथा वित्तीय संस्थाको शाखा उल्लेख्य रहेको सन्दर्भमा बैङ्क तथा वित्तीय संस्था स्वयंले महानगरपालिकामा रहेका शाखा समायोजन एकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ, समीक्षामा भनिएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय असल अभ्यास र आन्तरिक रूपमा विकसित प्रचलनलाई दृष्टिगत गरी बैङ्क तथा वित्तीय संस्थामा पारदर्शिता, जवाबदेहिता, सुशासन अभिवृद्धिका लागि घुस र भ्रष्टाचार विरुद्ध नीति सम्बन्धी व्यवस्था गर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। मुख्य गरी स्थायी तरलता सुविधा दर र नीतिगत दरलाई 0.25 बिन्दुले घटायो। संस्थागत मुद्दती निक्षेप कम्तीमा 1% कम ब्याज दर दिनुपर्ने व्यवस्था खारेज गर्यो। ओभरड्राफ्टको सीमा 50 लाखबाट 1 करोड पुर्यायो। लघुवित्त वित्तीय संस्थाबाट धितोमा प्रवाह गर्ने कर्जाको अधिकतम सीमा 7बाट 15 लाख पुर्यायो। लघुवित्तलाई कर्जा भुक्तानीको तालिका परिमार्जन गर्न सकिने व्यवस्था, बाढी पहिरो प्रभावित इलाम लगायतका प्राकृतिक विपत्ति प्रभावित क्षेत्रलाई ऋण पुनर्संरचना र पुनर्तालिकाकरणको सुविधा दियो। महानगरपालिकामा बैङ्कको शाखा समायोजन एकीकरण गर्न सकिने घुस भ्रष्टाचार विरुद्ध नीतिको व्यवस्था पनि गर्यो। अर्थतन्त्र चलायमान नभएपछि थप लचिलो बनाइएको मौद्रिक नीति, ओभरड्राफ्टको सीमा र लघुवित्तबाट 15 लाखको सीमा। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको कार्यदिशा थप लचिलो बनाएको छ। सोमबार चालु आर्थिक वर्ष 82-83 को पहिलो त्रैमासिक मौद्रिक नीतिको समीक्षा गर्दै ब्याजदर करिडोरको माथिल्लो सीमा स्थायी तरलता सुविधा दरलाई 6%बाट 5.75% कायम गरेको छ। त्यस्तै नीतिगत दरलाई 4.50%बाट घटाई 4.25%मा झारेर मौद्रिक नीतिको कार्यदिशा थप लचक बनाइएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधा दरलाई भने 2.75% यथावत राखिएको छ। ब्याजदर करिडोरको तल्लो र माथिल्लो सीमाबीचको दूरी क्रमशः घटाउँदै नीतिगत दरलाई करिडोरको बीचमा कायम गर्ने उद्देश्यले स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाई 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाई 4.25% कायम गरिएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको स्थायी निक्षेप सुविधा दरलाई 2.75% यथावत कायम राखिएको छ। मौद्रिक नीतिको समीक्षामा भनिएको छ तर राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले मौद्रिक नीति थप लचक भए पनि प्रभावकारिता भने नहुने बताए। अहिले लिक्विडिटी ट्र्यापको अवस्था रहेको उनको भनाइ छ। अहिले लिक्विडिटी ट्र्यापमा परेको अवस्था छ, अर्थात् बैङ्कहरूमा तरलता धेरै छ, ब्याजदर एकदमै न्यून हुँदा पनि कर्जाको माग बढ्न सकेको छैन, ब्याजदर थप घटाएर पनि कर्जाको माग बढ्ने अवस्था छैन, ब्याजदर थप घटाउने अवस्था पनि छैन। उनले भने कि यो अवस्थामा तरलता व्यवस्थापनका लागि थप रणनीति बनाउनु पर्ने थियो। बैङ्कहरूले नन डेलिभरेबल फरवार्ड एनडिएफमा लगानी गर्न पाउने सीमा बढाउन सकिन्थ्यो, अनिवार्य नगद अनुपात सिआरआरको सीमा बढाउन सकिन्थ्यो, तर त्यतातिर ध्यान दिएको देखिएन। कर्जाको माग बढ्न नयाँ उद्यम तथा उद्यमी आउनुपर्ने उनले बताए कि अहिलेको वास्तविक क्षेत्र शिथिल जस्तै छ, बजारमा माग बढ्न सकेको छैन, ठूलो सङ्ख्यामा नेपाली विदेशीका कारण मागमा कमी आएको छ, त्यसमा पनि युवा पुस्ता धेरै बाहिरिएका छन्। उनले भने अहिले नेपालमा नयाँ उद्यमी सिर्जना हुन सकेकै छैन, उद्यम गरौँ भन्ने नै देखिन्न, जागिर खोज्छन्, पाएनन् भने विदेश जान्छन्, नयाँ ऋणको माग हुन नयाँ उद्यमशीलताको विकास हुनुपर्छ जुन भएको छैन। सरकारले पनि उद्यमशीलतालाई प्रवर्धन गर्ने नीति ल्याउन सकेको छैन। अब यसबाट के भएको छ त भन्दाखेरि अहिले नेपालको अर्थतन्त्रले भोगिरहेको मुख्य चुनौती तरलता व्यवस्थापन नै हो। बैङ्क तथा वित्तीय क्षेत्र पर्याप्त तरलता, न्यून ब्याजदर भएकै परिस्थितिमा पनि ठूलो पूर्वाधारमा लगानी विस्तार हुन नसक्नु चिन्ताको विषय हो। मौद्रिक नीतिमा राखिएका प्रावधानहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्दा अपेक्षित परिणाम आउन सकेको छैन। बैङ्क तथा वित्तीय संस्थाहरूको लगानी केही निश्चित क्षेत्रमा केन्द्रित भएको पनि देखिन्छ। कर्जा विस्तार गर्दा जोखिम व्यवस्थापनसँगै स्थानीय आर्थिक प्राथमिकता हेरिनुपर्छ, उत्पादनमुखी क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्दछ। मौद्रिक नीतिका उद्देश्य पूरा गर्न बैङ्कहरू स्वयं सक्रिय हुनुपर्छ। वित्त र मौद्रिक नीतिहरू अझ लचक हुँदै जानेछन्, त्यसको लाभ लिन बैङ्क तथा वित्तीय संस्थाहरू तयार हुनुपर्छ। अर्थतन्त्रका विभिन्न गतिविधि बढ्दैछन्, त्यसलाई पनि थप गतिशील बनाउन सबै क्षेत्रले प्राथमिकता दिनुपर्ने हुन्छ। व्यक्तिगत ओभरड्राफ्टको सीमा 50 लाखबाट बढाएर 1 करोड पुर्याइएको। मौद्रिक नीतिको समीक्षा गर्दै व्यक्तिगत ओभरड्राफ्ट सीमा 50 लाखबाट बढाएर 1 करोड पुर्याइएको छ। बैङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत अधिविकर्ष कर्जाको विद्यमान सीमा 50 लाखबाट वृद्धि गरी 1 करोड कायम गरिने भनिएको छ मौद्रिक नीतिमा। त्यस्तै लघुवित्त संस्थाहरूबाट प्रवाह हुने कर्जाको सीमा 7 लाखबाट बढाएर 15 लाख रुपियाँ कायम गरिएको छ। साथै लघुवित्तका ऋणीहरूलाई ऋणको भुक्तानीको तालिका परिमार्जन र सुविधा दिने मौद्रिक नीतिमा उल्लेख छ। लघुवित्त वित्तीय संस्थाहरूबाट धितोमा प्रवाह गरिएको कर्जाको अधिकतम 7 लाखबाट 15 लाख कायम गरिने मौद्रिक नीतिमा उल्लेख छ। लघुवित्तका ऋणीहरूको कर्जा भुक्तानीमा पर्न सक्ने समस्यालाई राखी यस्तो गरिएको छ। यस्तै बैङ्कहरूले विद्युतीय भुक्तानी कारोबार बढिरहेको तथा महानगरका शाखा समायोजन तथा एकीकरण गर्न पाउने नीति पनि ल्याएको छ। त्यस्तै गरी अब यसमा के छ त भन्दाखेरि अब यो महानगरपालिकामा बैंक तथा वित्तीय संस्थाको शाखा उल्लेख्य रहेको सन्दर्भमा बैंक तथा वित्तीय संस्था स्वयंले महानगरपालिकामा रहेका शाखा समायोजन एकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। मौद्रिक नीतिमा भनिएको छ कि यस्तै बैंक तथा वित्तीय संस्थामा घुसखोरी तथा भ्रष्टाचार विरुद्धको नीति सम्बन्धी व्यवस्था गरिने पनि बताइएको छ। अन्तर्राष्ट्रिय असल अभ्यास र आन्तरिक रूपमा विकसित प्रचलनलाई दृष्टिगत गर्दै बैंक तथा वित्तीय संस्थामा पारदर्शिता, जवाबदेहिता, सुशासनको अभिवृद्धिका लागि घुसखोरी तथा भ्रष्टाचार विरुद्धको नीति अवलम्बन। अब यसमा के के छ भन्दा 5 लाखभन्दा बढीको कारोबार ब्याङ्किङ प्रणालीबाट आगामी 1 माघदेखि एकपटकमा 5 लाख वा सोभन्दा बढीको कारोबार गर्दा बैंक तथा वित्तीय प्रणाली मार्फत नै गर्नुपर्ने भएको छ। मन्त्री परिषदको सोमबारको बैठकले नगद कारोबारको सीमा घटाएको, हाल 10 लाख वा सोभन्दा बढीको कारोबार अनिवार्य रूपमा ब्याङ्किङ प्रणालीबाट गर्नुपर्ने व्यवस्था छ। अब 5 लाखभन्दा कमको कारोबार मात्रै नगदमा गर्न सकिने सरकारले पारदर्शिता कायम गर्न, भ्रष्टाचार न्यूनीकरण तथा औपचारिक अर्थतन्त्रलाई बढावा दिन नगदमा हुने कारोबारलाई निरुत्साहित गरेको सरकारका अधिकारीहरू बताएका छन्। अन्य के के छन् त व्यवस्था? राष्ट्र ब्याङ्कले बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिबाट प्रभावित उद्यमी व्यवसायीको ऋणलाई पुनर्संरचना तथा पुनर्तालिकाकरण सुविधा दिने नीति पनि ल्याइएको छ। दसैँ लगत्तै आएको बाढी पहिरोले इलाम लगायतका जिल्लाका उद्यम व्यवसाय प्रभावित भएको छ। त्यसरी प्रभावित व्यवसायलाई 10% ब्याजदर असुलेर त्यस्तो सुविधा दिइने भएको छ। त्यस्तै मुद्दती निक्षेपको ब्याजदर व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदरभन्दा कम्तीमा 1% बिन्दुले कम गर्नुपर्ने व्यवस्था खारेज गरिएको छ।